ल साथीहरू, welcome to new vlog and new and mini भ्लगमा स्वागत छ साथीहरू होइन। सन्चै हुनुहुन्छ र तपाईँहरू? म पनि सन्चै छु। म चाहिँ आज भोजपुरको ड्यु लोड गर्न गइरहेको छु। भोजपुरको ड्यु लोड गरेर भरे समथिङ बेलुका निस्कन्छु होला सायद। अब यहाँ पेप्सी कोलामा ड्यु लोड गर्ने ठाउँ चाहिँ म चाहिँ यो एयरपोर्ट पछाडि पछाडिबाट यहाँ खरे चोक भइहाल्यो, यहाँबाट गइरहेको छु। अनि यो सानो एकदम मिनी भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत एन्ड सबैजनालाई सपोर्ट सब्सक्राइब गरिदिनु म अनुरोध गर्दछु। ल म चाहिँ यहाँ अहिले तलै आइपुगेँ। अब सायद आज लोड गरेर म भरे नाइट जान्छु। अब डेमा त हाम्रो ट्रकहरू अलाउ छैन नि त, यो रोडको बाटो, यो रोड सिन्धुलीको बाटोमा ट्रकहरू न डेमा जान दिँदैन, त्यही भएर नाइट जान्छु म। त्यही हो। अब यहाँ चाहिँ पेप्सी कोला चोक हो। ल यहाँ पेप्सी कोला चोक। अब यहाँबाट चाहिँ म लेफ्टतिर गएँ, यहीँ पेप्सी, यहाँबाट म अब लेफ्टतिर जान्छु। अब यहाँबाट म लेफ्टतिर गएर ए मिलन दादा पनि आइपुगेको रहेछ, तर त्यसलाई पनि देखेन मलाई चाहिँ। यहाँ बिए पनि रहेछ। यहाँ यो गेट चाहिँ अब म यहाँ चाहिँ छिर्छु। भोजपुर गाडी हजुर, भोजपुर। अब म यहाँ नामहरू के के जाति नाम गाडी नम्बरहरू टिपाएर म आउँछु। अनि यहीँ राख्नु कि पर राख्नु, यहीँ राख्छु म गाडी नम्बरहरू टिपाएर। अब चाहिँ म ठ्याक्कै यहाँभित्र छिरेँ, भित्र छिरेर यहाँ यस्तो यस्तोहरू छ, यस्तो यहाँ सबै गाडीहरू क्युमा बसिरहेको छ, म नि यहाँ भित्रै बसिरहेको छु। हजुर मैले चाहिँ ठ्याक्कै गाडी चाहिँ क्युमा हालिसकेँ होइन। अब यहाँ पछाडि क्यु हालिन्छ यसमा के कति हो। यहाँ चाहिँ यस्तो यस्तो छ, पेप्सीहरू चाहिँ यो सब छ है, यस्तो यस्तोहरू छ, गाडीहरू लोड गर्ने मान्छेहरू छ। सो मैले यो रहेछ, यो लिएर यहाँबाट अब त्यहाँ चलाउने बन्द गर्नु लाग्यो। त्यसो भए पानीहरू पनि बिक्री हुँदो रहेछ। यस्तो गरेर मेरो चाहिँ गाडी लोड भइरहेको छ। अब पर लोड हुँदैछ मेरो गाडी चाहिँ। अलाउड छ कि छैन तर भिडियो गर्नु तर मैले चाहिँ गरिरहेको छु। यस्तै यो लोड गर्छ। ए मलाई थाहा छ यो मैले यस्तो गरेर यस्तोबाट रनक्कै हान्दो रहेछ, मलाई थाहा छैन। एकदम डेन्जर छिटो हुँदो रहेछ। गड्याम भेटो भने चाहिँ जान्छ जान्छ। ड्राइभरले लोड गर्दैछ, यसो यसो टाइपले लोड गर्दैछ। त्यही ग्यासले चल्दो रहेछ। मैले हेरेँ यसो हेरेँ अनि यसरी लोड भइरहेको छ। मैले गाडीहरू त टन्नै क्युमा छ है। ल साथीहरू गाडी चाहिँ लोड भइसक्यो फाइनली होइन। अब चाहिँ बिल बन्दैछ, बिल बनेपछि जान्छु म चाहिँ। गाडी चाहिँ यसरी लोड भइसक्यो। अब म एकछिनपछि जान्छु। अब गाडी चाहिँ लोड भइसक्यो, त्यही हो, बिल दिएर जान्छु। गाडी चाहिँ लोड भइसक्यो है त। ल गाइस, म चाहिँ ठ्याक्कै निस्केँ यहाँबाट होइन। गेटमा गएर टाइम कार्डमा गएर अब के के हुन्छ थाहा छैन। तेल हाल्नलाई पैसा रेडी भइसक्यो। तेलको चाहिँ 151.25 रहेछ। तेल चाहिँ यहाँ हाल्नलाई रेडी भइसक्यो। त्यो तेल हाल्ने कार्यक्रम भइरहेको छ है, तेल पुगिरहेको छ। अनि हामी चाहिँ हाम्रो ग्यारेज चाहिँ लगभग यहीँ माथि हो। म खरेबाट अलिकति माथि लाग्यो। अस्ति प्लेन क्र्यास भएको ठाउँमा पुग्न लागिसक्यो, त्यही हो सायद ग्यारेज चाहिँ।
त्यो अहिले यो जग्गा कटेर अलि माथि आइपुग्यो। अब साँगा त्यो माथि भइहाल्यो। अब गाउँ फर्किएर खोटाङ फर्किएर आएँ म चाहिँ। अब काठमाडौँ छोडियो भनौँ न, अब भक्तपुर आइसक्यो। अब यहाँबाट पर गएर अलिकति अब त्यो लसुन हाल्नु छ, त्यही दुई बोरा जति हालेर जान्छु बिस्तारो। अब काभ्रेबाट 8 बजी जानु दिँदैन, 8 बजीभन्दा अगाडि जानु दिँदैन, काभ्रे गएर बसिरहन्छ होला साथीहरू है त। यस्तो चलिरहेको छ गाइस होइन। ल साँगा, म चाहिँ साँगा पुग्न लाग्यो है साथीहरू। साँगा पुग्ने, साँगा यो माथि भयो, साँगाको त्यहाँ देखिरहेको छ। भाइरल ठाउँहरू यहाँ पनि भाइरल ठाउँ चाहिँ यो भन्थ्यो। अनि प्लानिङहरू छ यहाँ दामी दामी टाइपको प्लानिङ चाहिँ यहाँ भन्दा त्यसै सिस्टमहरू राम्रै बनाएको छ। त्योहरू ठ्याक्कै म चाहिँ साँगाको यतापट्टि आइपुगेँ। यहाँनिर एउटा अब मन्दिर त्यहीँ छ। बाटो चाहिँ यो त्यस्तो चाहिँ यसो छ, यो माथिल्लो बाटो पनि बनाउँदैछ। माथिल्लो बाटो चाहिँ अलिकति अप्ठ्यारो हुनाले अलिक बाटो धुलै धुलो, अलिक खाल्डोखुल्डी बढी छ, बेसी छ। त्यही भएर यो तल बाटो सबै उताबाट आउँदा चाहिँ म माथिबाट आएको थिएँ, माथिबाट बाटो अलिक अप्ठ्यारो थियो, सब तलबाट आइरहेको छ आउँछ अहिले बाटो यस्तो छ। यहाँ पनि भाइरल पुल हो। पुल चाहिँ यहाँ पुलमा आवत जावत गऱ्यो भने शुल्क लाग्छ भनेर भन्थ्यो। सरकारी पुलमा त खासमा नलाग्नु पर्ने हो, तर लिन्छ अरे लिन्छै। ल साथीहरू, हामीले ठ्याक्कै नाइडुमा ठ्याक्कै काभ्रेमा हो दाइ म अब छौँ। अब गाडीहरू चाहिँ आइरहेको छ, आउँदै अब हामी अगाडि बढ्छौँ। त्यो गाई चाहिँ अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामी गएको है त। ल गाई चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै चौकी डाँडा उकालो ओह्रालो झरिरहेको है। र गाडी चाहिँ नचढेर बसिरहेको रहेछ। यहाँ धेरै उकालो छ क्या, त्यही भएर अनि बिचराहरू बिजोग भइरहेको रहेछ। यहाँ अलिक उकालो छ क्या, अब यत्तिकै उकालो छ, तानेन भने। अनि बाटो चाहिँ यताउता गाडीहरू निस्किन्छ, तर यहाँनिर धेरै उकालो छ क्या बाटो चाहिँ। हामी ओह्रालोमा एक नम्बर लाएर भ्याक्युम लाएर चल्नुपर्छ, कस्तो ओह्रालो छ। ठ्याक्कै हामी चाहिँ अहिले यहाँ कुर्कोट 16 किलोमिटर यहाँबाट कुर्कोटको सिद्धिदेवी मन्दिरमा ठ्याक्कै आइपुग्यौँ। जय माता दी। जय। ल साथीहरू, हामी चाहिँ हिजो आएर कुर्कोटमा सुत्यो। कति भनेपछि 12 बजे थियो होला, त्यही भएर अब कुर्कोटबाट सुत्यो। हामी अहिले एकछिन पुग्नु अब जाने तयारी अगाडि भर्खर अब चाहिँ हामी हिँडेको कुर्कोटबाट। अब अलिक बढी सुत्दैछ, के गर्नु, निन्द्रा लागिहाल्छ, निन्द्रा लागेपछि सुत्यो। हेरेको हिँड्नु चाहिँ एउटा दाइ पछाडि हुनुहुन्छ, एउटा दाइ अगाडि छ। यो दुइटा गाडी चाहिँ एउटै कम्पनीको गाडी हो, फोटाङ दिक्तिल फोटाङको डिलरको गाडी हो, फोटाङ रे लुवा दिक्तिलको। अब हाम्रो केही छैन।
ल ल ल ल ल। अगाडि आउन अगाडि।